गाइज हाम्रो चाहिँ सपिङ भइरहेछ। दिनभरि चाहिँ यता डाँडामा घुमियो, अहिले चाहिँ यता मेट्रोमा आएको छौँ सपिङ गर्नलाई। त्यो सामान चाहिँ देख्न सक्नुहुन्छ, यति चाहिँ किनिसकेछौँ, अझै थुप्रै सामानहरू किन्न छ। आज दसैँको दिन विशेष गरेर रमाइलो गऱ्यौँ अनि राति आएर चाहिँ सपिङ गरिरहेको छौँ। यही हो, ट्रलीमा चाहिँ सामान लग्दैछु, त दाइले चाहिँ खोज्दै हुनुहुन्छ। सो अरू सामान चाहिँ के के छ अब देखाउँछु। यता तरकारीको सेक्सनमा आएको छौँ, त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो सामानहरू यति किनिसकेछौँ।
2.60।
सो यो तलको यो हाम्रो सामान,
आउँदैन, यसलाई पनि देख्नुपर्छ होइन।
यसलाई पनि जोख्न पर्छ, यो अब क्यारेट चाहिँ। सो यति सामान किनिसकेछौँ गाइज, अरू चाहिँ अझै थुप्रै किन्न छ, चामलहरू 4-5 बोरा लान छ। सो यही हो, सागहरू आइटम हेर्दै हुनुहुन्छ। सो यही हो,
नेपालको लोकल साग।
यता अचारहरू देख्न सक्नुहुन्छ, छिल्का भएको छिलेको बन्दकोपी साग आइटमहरू, अनि उतातिर चाहिँ फलफुल आइटमहरू छ, उतातिर देख्न सक्नुहुन्छ। साग आइटम यता यता। सो लगभग हाम्रो आधी सपिङ भइसक्यो, अरू चाहिँ बाँकी छ। सो धेरै राति भइसक्यो, 9 बज्न लाग्यो। हाम्रो लगभग घर पुग्दा 12-1 बज्छ होला सायद। केही भएन, भोलि छुट्टी आयो, भोलि दसैँ, भोलि आज रमाइलो भयो, हिँड्नु रमाइलो भयो, भोलि पनि हिँड्नु रमाइलो गर्न छ, छुट्टी छ। सो अहिले चाहिँ साग आइटम हेर्दैछौँ हामीले। साग पनि कति महँगो महँगो हो क्या गाइज यार। अब लगभग हामीले यति सामान, लगभग हामी यति सामान किनिसक्यौँ, आधी जति यति सामान नै लगभग नेपाली हाम्रो 40,000को भइसक्यो, लगभग 40,000को सामान यति भइसक्यो, अरू त आधी किन्न बाँकी नै छ। लगभग टोटल हाम्रो 60-70 हजारको सामान आज जान्छ होला सायद, किनभने एक महिनाको लागि हो हाम्रो। नेपालीमा कन्भर्ट गर्दा 60-70 हजारको पुग्छ। त्यही हो, सामानहरू चाहिँ लास्ट महँगो महँगो क्या तरकारीहरू। एउटा गोबीको तपाईँको यो गोबी देख्नुभयो नि, यो फुलकोपी लगभग नेपाली 2000 समथिङ 2000 जति पर्छ। अनि त्यसपछि त्यो टमाटर एक क्यारेट छ, त्यो टमाटरकै लगभग 1500-1600 पर्छ होला। यो क्याप्सिकम देख्दै हुनुहुन्छ, यो पनि लगभग त्यही 1500-1600, आलु लगभग 1200-1300, यत्रो सानो छ, 10 किलोको होला। औडा महँगो महँगै गाइस, तर के गर्ने, खानै पर्छ, सर्भाइभ गर्नै पर्छ होइन। अब त्यही हो, खाना चाहिँ छोड्न हुन्न है, मिठो मिठो दिनपर्छ। के गर्ने हो, कमाएकै खानाको लागि हो, पेटैको लागि हो होइन। त्यही भएर चाहिँ खाना चाहिँ छोड्नुहुन्न। हामी फेरि हरेक महिना पछि आउँछौँ यहाँ सामान लिन, टक्कला 60-70 हजारको सामान लिएर जान्छौँ। लगभग हाम्रो सामानहरू पुरा भइसकेको छ। यता देख्न सक्नुहुन्छ पछाडि मेरो, यही हाम्रो सामान लगभग पुरा भइसकेको छ। यति धेरै एक महिनाको रासन, you can see that. यही हाम्रो सामान। र म हजुरलाई जुम गरेर देखाइदिन्छु नजिकदेखि। सो यहीँ पुरै भरेर, ट्रोली नै भरेर, यतादेखि देख्न सक्नुहुन्छ, पुरै ट्रोली नै भरेर। लगभग यति हाम्रो नेपालीमा कन्भर्ट गर्दा 40, 50, 60 हजारको सामान छ है गाइज। यो नेपालमा 50-60 हजारको त लगभग कति धेरै आउँछ, तर यहाँ देख्न सक्नुहुन्छ यति नै हो। नेपालमा त 40-50 हजारको यस्तो त 3-4वटा ट्रोली आउँछ होला, तर यहाँ चाहिँ एउटा ट्रोली चाहिँ बल्ल बल्ल भरेर। सो केही भएन, जे भयो नि खानै पर्छ, जति भयो नि खानै पर्छ। सो यही हाम्रो सामानहरू लगभग अब 2-4वटा सामान किन्न बाँकी छ, अनि त्यसपछि अब हाम्रो काम सकिन्छ। त्यसपछि यहाँदेखि हामी लाग्ने हो। सो यही हो, देख्न सक्नुहुन्छ। अब यहाँदेखि हामी अर्को डिपार्टतिर जान लागेको। सो आउनु दाइ, अब के के बाँकी छ? चना हेर्नु नि त, चना छ भने सबल चना सना के के छ, जुस आइटम त किन्न बाँकी नै छ अझै। सो चना छैन कि। सो गाइज अब चाहिँ म हजुरलाई चाहिँ निस्किने बेला चाहिँ भेटौँला।
यहाँ थियो क्या, यहाँ सिद्धे थियो क्या,
सो हाम्रो सामान त देखिसक्नुभयो। आज चाहिँ के भन्ने त, यस्तो रमाइलो भयो नि साथीहरू, लास्टमा रमाइलो गरेर हामी चाहिँ यहाँ सामान किन्न आएको छौँ। सो केही हुन्न, सानैमा लानु त 2-4वटा।
ठुलोमा ल्याउनु छ क्या।
सो त्यही हो, अब भोलि दसैँ, भोलि चाहिँ दामी तरिकाले दसैँ मनाउनु पर्छ घर। आज चाहिँ बाहिर मनाइयो, अनएक्सपेक्टेड रमाइलो भयो क्या, अनएक्सपेक्टेड। सो सायद यो भ्लग चाहिँ भोलि ट्याक्क मैले अपलोड दसैँको दिन नभए अर्को दिन अपलोड हुन्छ होला सायद। त्यही हो। अब के भन्न चाहन्छु भन्दाखेरि यहीँ यस्तै हो लाइफ गाइस होइन, काम काम काम, कति काम गर्ने। दसैँको दिन पारेर 3 दिन बिदा लियौँ, अब त्यसपछि अब रमाइलो गर्ने थुप्रै भयो, माइन्ड पनि फ्रेस भयो।
सो अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ होला सायद। ल सो गाइज हाम्रो सामान चाहिँ किनेर सही भइसक्यो। सो हजुरलाई चाहिँ रोक्नु न, हजुरलाई चाहिँ म अब फाइनल लुक देखाउँछु सामानको कति भयो भनेर। सो हाम्रो सामान चाहिँ रोक्नु न, हाम्रो सामान चाहिँ यही हो फाइनल। यति धेरै भइसक्यो, लगभग तलमाथि फुल टोली भरिसक्यो। सो हजुरलाई चाहिँ साइनमेटिक देखाइदिन्छु। सो यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो सामान यत्रो धेरै। अब हजुरलाई चाहिँ घर गएर सबै अब एकै ठाउँमा राखेर हजुरलाई चाहिँ यो भिडियो देखाउँछु। सो यही हाम्रो सामान गाइज। ल आजलाई यति नै, धन्यवाद, शुभरात्रि, ह्याप्पी दसैँ। राम्रो खानु होला, स्वास्थ्य रहनु होला, रमाइलो गर्नु होला। र मेरो भिडियो कस्तो लाग्यो मन परे लाइक सेयर कमेन्ट गर्नु होला। Finally happy Dashain 2082 guys. ल ल ल केटा, यहाँ टोइलेट छैन अब, खै कता कता।
टोइलेट कहाँ पिसाब लाग्छ यार?
सो यिनी दुईवटा है हाम्रो केटाहरूको।
टोइलेट छैन
सोध्नु पर्छ। अब यहाँदेखि बिलिङ हुन्छ गाइज, बिल उतै राख्नु।